यति मात्र होइन, कोशी प्रदेशका चाहिँ के अरे हाम्रो प्रमुख हाम्रो के अरे हाम्रै नेता मुख्यमन्त्री हिक्मत कार्की हुनुहुन्छ, यसै गरेर अन्य खानेपानी मन्त्री लगायतका। मैले त्यो हिसाबले भन्दैछु, आज यो एउटा झापा जिल्ला मात्र होइन, देश हाँकिराखेको छ, देश बोकिराखेको जिल्ला हो। त्यसैले मैले यो ठाउँमा आएर तपाईँहरू सामु यसरी बोल्न पाउँदा गर्व लागेको छ। वास्तवमा यहाँ धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अखिल नेपाल महिला सङ्घको बारेमा मैले कति धेरै भन्नु छैन। वास्तवमा महिलाहरू हिजो 1974देखि जतिखेर योगमाया न्यौपानेले महिलाहरूको अधिकारको लागि, अधिकारको कुरा पनि थिएन त्यो बेला, महिलाहरू पनि मान्छे जस्तै बाँच्न पाउनुपर्छ, मान्छे हो महिलाहरू पनि भनेर उहाँहरूले वास्तवमा उहाँको एउटा आन्दोलन थियो। मात्रै उहाँले मन्त्री बन्न, मुख्यमन्त्री बन्न, उप सभामुख बन्न, चाहिँ के अरे यहाँ सांसद बन्न, मेयर उपमेयर बन्न होइन, मात्रै उहाँले वास्तवमा यो समाजमा को नागरिक हो है महिला पनि त्यसरी बाँच्न पाउनुपर्छ। कुनै धर्मको नाममा, कुनै चाहिँ अथवा सानो बच्चाले आफ्नो मन नपर्दा नपर्दै जबरजस्ती सानैमा बिहे गर्नुपर्ने कुराहरूको अन्त्य हुनुपर्छ, श्रीमान मर्दा श्रीमतीले जिउँदै जल्ने कुराहरूको अन्त्य हुनुपर्छ भन्ने खालका धर्मको नाममा गरिने विभेदहरू अन्त्य हुनुपर्छ भन्ने उहाँको आन्दोलन थियो। केही आन्दोलनहरू पुरा भयो, केही बाँकी रह्यो, उहाँले आत्मा चाहिँ दाह गर्नुभयो, सबैलाई ज्ञानै छ। मैले जोड्न खोजेको त्यसैको सिलसिला अगाडि बढ्यो। महिला आन्दोलन वास्तवमा आएर अखिल नेपाल महिला सङ्घ 2008 सालमा स्थापना भयो। अग्रज हाम्रो जिउँदी इतिहासहरू यी अगाडि हुनुहुन्छ। वास्तवमा तब उहाँहरूले त्यसैको सिलसिलालाई अगाडि बढाउँदै अब महिलाहरू बाँच्न पाउने अधिकार मात्र होइन, अब साँच्ची नै हो राजनीतिक अधिकार पनि हामीले पाउनुपर्छ भन्ने खालको लडाइँ अथवा त्यो खालको आन्दोलन गर्यो। त्यो आन्दोलनले आज सार्थकता पाइसकेको छ। म धेरै पर जान चाहन्न, सार्थकता पाइसकेको छ। साँच्चै नै वास्तवमा भन्ने हो भने यो अखिल नेपाल महिला सङ्घको एउटा कार्यकर्ता हुनुले हामीले गर्व गर्नुपर्छ। आज यो मञ्चमा आएर मैले बोल्न सक्ने हुनु भनेको अखिल नेपाल महिला सङ्घको then छ। आज कोही मन्त्री, कोही सांसद, कोही मेयर यहाँ हुनुहुन्छ तपाईँहरू भने सबै अखिल नेपाल महिला सङ्घको एउटा मुद्दा हो। त्यसलाई हाम्रो गौरवशाली पार्टी नेकपा एमाले साथ दियो र साँच्चै नै आज हामी कानुनी रूपमै हामी अधिकार सम्पन्न भइसकेका छौँ। समय जस्तो समय परिस्थिति अनुसार हाम्रो आन्दोलनहरू चेन्ज हुँदै जान्छ अथवा हाम्रो आन्दोलनहरू परिवर्तन हुँदै जान्छ। हिजो मान्छेको रूपमा बाँच्नु पाउनु पर्थ्यो भन्ने थियो, हिजो आएर राजनीतिक अधिकारको कुरा आयो, आज राजनीतिक अधिकार त प्राप्त गर्यौँ, तर अब हामीलाई त्यसले हाम्रो अखिल नेपाल महिला सङ्घको आन्दोलनले प्राप्त गरेको यो हाम्रो जुन हामीले पाएका अधिकारलाई व्यवस्थित गर्दै भोलि पाउने, भोलि लिनुपर्ने अधिकारहरूमा हामी अगाडि बढिसकेको छ अखिल नेपाल महिला सङ्घ। आज हामीले राष्ट्रको हरेक निकायमा 33% अधिकारको त सुनिश्चित भयो, तर त्यति मात्र होइन, अब हामीले 50% अधिकारको कुरा हामीले उठाएर त्यसलाई एउटा मुद्दाको रूपमा अगाडि बढाइसकेको छ। तर कमरेडहरू, हामीले आन्दोलन गर्ने अधिकार पाउने कुरा मात्रै ठुलो होइन, हामीले पाएको अधिकारलाई साँच्चै सुव्यवस्थित ढङ्गले हामीले पनि सम्पन्न गर्न सक्ने, हामीले पाएको अधिकारहरू हामीले त्यसलाई राम्रोसँग सम्पादन गर्नु सक्ने खालको त्यो क्षमता हामीले पनि अभिवृद्धि गर्दै जानुपर्छ। समय सापेक्ष हामीले चल्न सक्ने हुँदै जाने हो भने वास्तवमा हामीले परिवर्तन सम्भव छ। र भोलि यहाँ यो हरेक ठाउँमा आज महिलाहरू समानुपातिक ढङ्गले होइन, भोलि खुल्ला रूपले सबै ठाउँमा महिलाहरूले नेतृत्व गर्नु सक्ने ठाउँ त्यो आउनेछ, त्यो आउँछ, पक्कै आउँछ। तपाईँहरूलाई म यो कुरा भन्न चाहन्छु। वास्तवमा हेर्नुहोस्, नेकपा एमाले जस्तो एउटा गौरवशाली पार्टी, जनताको मुद्दाले जनवाद जस्तो एउटा राम्रो सुव्यवस्थित एउटा चाहिँ के अरे हाम्रो मार्गदर्शक सिद्धान्त भएको हामीसँग त्यो पार्टी छ। त्यसले हामीले उठाएका मुद्दाहरूलाई वास्तवमा भोलि सम्बोधन गर्दै अगाडि जाने कुरामा थुप्रो सपोर्ट गर्छ, त्यसमा हामीले गौरव गर्नुपर्छ। र त्यो हिसाबले वास्तवमा हामीलाई आजसम्म थाहा छ, मैले अघि पनि भने, यहाँ हिजो हाम्रो राष्ट्रपति हामीले हाम्रै पार्टीबाट बन्यो राष्ट्रपति विद्यादेवी भण्डारी, जो यो मुद्दाको अथवा यो हामीलाई अधिकार सम्पन्न बनाउने आन्दोलनको उहाँ नायक हुनुहुन्थ्यो, तत्कालीन अनेमसंघको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले राष्ट्रपति हुनुभयो। हाम्रै पार्टीबाट हामीले अघि हाम्रो स्वागत मन्तव्यमा भनिसक्नुभयो, वास्तवमा हाम्रो पार्टीबाटै हामीले मुख्यमन्त्री पायौँ। त्यति मात्र होइन, हाम्रो सरकार भएको बेला केपी शर्मा ओली आदरणीय सम्माननीय प्रधानमन्त्री भएकै बेलामा वास्तवमा म चाहिँ उहाँले सभामुखदेखि लिएर वास्तवमा भन्ने हो भने कर्मचारीहरूको मुख्य सचिवसम्म महिला बनाउने काम कसले गर्यो हो? नेकपा एमालेको नेतृत्वले गर्यो। यसैले हामीले अब सम्भव छ, तर त्यसको लागि हामी तयार हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई म एकदमै भन्न चाहन्छु। वास्तवमा आज अखिल नेपाल महिला सङ्घले आफ्नो एउटा योजना बनाएर अगाडि बढिसकेको छ। अब महिलाहरूले हामीले अधिकार पायौँ, हामी लिने मात्र होइन, त्यसलाई व्यवस्थित गर्ने भएकोले पनि र हामीले चान्चुने दुःखले आएका छैनौँ। हाम्रा यही यो झापा जिल्ला, वास्तवमा झापा जिल्ला जो महिलाहरूलाई शक्तिशाली बनाउनुपर्छ, महिलाहरू बिनाको चाहिँ परिवर्तन सम्भव छैन। अब हरेक ठाउँमा महिलाहरू र पुरुष मिलेर मात्रै परिवर्तन सम्भव छ भन्ने यही जिल्लामा जन्मिनु भएको छ। यही जिल्लाको नेतृत्व हुनुहुन्छ भोलि सुखी नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल, सुखी नेपालको अभियन्ता हाम्रो पार्टी अध्यक्ष सम्माननीय केपी शर्मा ओली हुनुहुन्छ। हामीले त्यो कुरा गर्नु छ। साँच्चै उहाँले महिलाहरूले वास्तवमा जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि अखिल नेपाल महिला सङ्घ अथवा महिला दिदीबहिनीहरू पार्टीको पक्षमा सधैँ उभिएको छ अथवा आफ्नो आन्दोलनमा अडिग छ भनेर उहाँले खुलेरै भन्नुहुन्छ। र साँच्चै नै वास्तवमा हिजो आफ्नो घर परिवार नभनी आफ्नो जन्मेको बच्चालाई कसैको घरमा केही समय हेरिदिनुहोस् भनेर आश्रय दिएर आन्दोलनमा लागेका, भूमिगत भएर हिँडेका आदरणीय दिदीहरूलाई म सम्मान गर्छु। यस्तो अवस्थाबाट आएको यो हाम्रो उपलब्धिलाई आज ख्याल ख्याल ठान्नेहरू वास्तवमा यहीँ केही अभियन्ता हौँ भनेर हिँड्ने, अभियन्ताको नाममा हिँड्ने केही मान्छेले अलिक पहिला मैले सुनेको थिएँ, नेकपा एमालेको महिलाहरू, नेकपा एमालेको कार्यकर्ताहरू राम्रो मान्छेहरू कुनै पुरुषको सहायता लिएर मात्रै, कुनै पुरुषले चाहिँ उसलाई संरक्षण गरेर मात्रै आजसम्म नेता भनेर जुन खालको भन्ने मैले सुनेको थिएँ। टाउकोबाट वास्तवमा आगो उम्रिन खोज्छ यस्तो कुराहरू सुन्दा। जो मान्छेले आफ्नो घर परिवारलाई पनि चाहिँ समय पुरा नदिकन आफ्नो आन्दोलनलाई, आफ्नो अधिकार पाउन प्राप्तिको लागि लागिराखेको छ, साँच्चै नै उहाँहरू यसरी पाएको अधिकारलाई त्यो खालको हावा फिजाउने त्यस्ताहरूको विरुद्धमा हामीले गोलबन्द हुनुपर्छ र भन्नुपर्छ कमरेडहरू, हामीले यो हाम्रो अधिकार, हामीले पाएको अधिकार चान्चुने ढङ्गले पाएको होइन, ठुलो त्याग बलिदानी छ हाम्रो अग्रजहरूको। र आज हामीले निरन्तर त्यो बाटोमा लागिराखेका छौँ। कसैले दिएको यो दाइजो, कसैले चाहिँ हामीलाई दिएको पुरस्कार होइन। र वास्तवमा जुन खालको आरोप यही झापा जिल्लाको एउटा अभियन्ता, म त्यो नाम पनि लिन्न, अभियन्ताले जुन बेला हाम्रो चाहिँ त्यस्तो खालको कुरा सुन्यौँ, वास्तवमा मैले सुने मिडियामा, त्यो बेला धेरै कुरा हामीले बाहिर पनि गऱ्यौँ। त्यसको विरुद्धमा अथवा वास्तवमा एउटा महिलाले आज यो अवस्थामा आइपुग्नलाई गरेको दुःख उसले भुल्यो। उसलाई जन्माउँदा हुर्काउँदा उसको आमा, उसको दिदीबहिनी, उसको श्रीमतीहरूलाई उसले बिर्स्यो। वास्तवमा कति दुःख हुन्छ भन्ने कुरा अथवा अगाडि बढ्ने सन्दर्भमा झन् कति दुःख। यसरी पाएको अधिकारलाई ख्याल ख्याल ठानेर वास्तवमा कसैको नजिक भएर, कसैको चाहिँ अरौटे भरौटे भएर, कसैको गोजीको मान्छे भएर पाउने अधिकार त्यसरी मात्रै पाउँछ भनेर जुन खालको गतिविधि यहाँ गरेको देखेका थियौँ, त्यस्तोहरूको विरुद्धमा पनि हामीले लाग्नु छ कमरेडहरू, ताकि आज नेकपा एमाले सबैभन्दा शक्तिशाली छ। सबैजना सबै दलहरू एक ठाउँ हुँदा पनि यो देशको सबैभन्दा धेर मत ल्याउने पार्टी नेकपा एमाले भयो। हरेक हिसाबले हामीलाई कमजोरी बनाउनको लागि देशी विदेशी शक्ति र यहाँका हाम्रा प्रतिपक्षीहरू पनि त्यस्ता खालका भूमिका खेलिराखेको सत्य हो छ। त्यसलाई परास्त गर्नको लागि पार्टीले विभिन्न खालको अभियानहरू ल्याइराखेको छ। अहिले 3 महिने जरा अभियान, जरा केन्द्रित वडासम्म पुग्ने कार्यक्रम आएको छ। त्यसमा पनि अखिल नेपाल महिला सङ्घको भूमिका सशक्त हुनुपर्छ कमरेडहरू। त्यो सबैमा हामीले हाम्रो पनि टोलसम्म वास्तवमा हाम्रो 14वटा जिल्ला, 28वटा हाम्रो के अरे सङ्घीय चाहिँ निर्वाचन क्षेत्र, 137वटा पालिका, 1157वटा हाम्रो वडा सबै क्रियाशील छ। केही वडा पहाडी हिमाली जिल्लाको वडाहरू हामीले गठनहरू गर्न सकेका छैनौँ होला, तर हाम्रो धेरैभन्दा धेरै हाम्रो वडासम्म पुगिसकेका छौँ। हाम्रो सङ्गठन त्यसरी मजबुत बनाइसकेका छौँ। हामीले अझै सशक्त ढङ्गले लागेर भोलि साँच्चै नै अखिल नेपाल महिला सङ्घको विरुद्धमा बोल्ने त होइन, साँच्चै नै नराम्रो कुनियत लिएर हेर्नेसम्म पनि आँट गर्न सक्ने छैन। त्यो खालको ढङ्गले हामीले हाम्रो सङ्गठनहरूलाई वृद्धि गर्नुपर्छ। हाम्रो सङ्गठन शक्तिशाली बन्नु भनेको नेकपा एमाले शक्तिशाली बन्नु हो। नेकपा एमाले शक्तिशाली बन्नु भनेको यो देश समृद्ध हुनु हो। यो देशलाई साँच्चै नै नेपाली जनताले सोचे जस्तो देश बन्नु हो र हाम्रो पार्टीले देखेको सपना साँच्चै नै समाजवादतिर जाने त्यो एउटा बाटो बन्नु हो। त्यसैको लागि पनि हामी सबैले आफ्नो ठाउँबाट कम्मर कसेर लागौँ, हाम्रो सङ्गठन बनाऊ र पार्टीलाई सशक्त ढङ्गले अगाडि बढाउनको लागि यो सङ्गठनले जोड बल दिनेछ। यसको लागि तपाईँहरू सबैलाई पार्टीले गरेको अथवा केन्द्र अनेमसङ्घले गरेको निर्णय, प्रदेशले गरेको निर्णय र यहाँ जिल्लाले गरेको निर्णयहरू तपाईँहरूले इमान्दारीका साथ पालना गर्दै त्यस अनुसार हामीले अगाडि बढ्दै हामी गयौँ भने पक्कै पनि हाम्रो लक्ष्य उद्देश्यहरू प्राप्ति गर्न हामी सक्नेछौँ भन्ने कुरा पनि तपाईँहरूलाई म यहाँ राख्न चाहन्छु। र यो दशौँ जिल्ला सम्मेलन भव्य रूपमा सम्पन्न हुँदैछ, त्यसरी नै अन्तिमसम्म राम्रोसँग सफल होस् भन्ने कुरा शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, अभिवादन, नमस्कार।